So hello everyone, फिग्माले recently एउटा नयाँ फिचर लन्च गरेको छ। फिचर मात्रै होइन, एउटा खतरा फिचर लन्च गरेको छ। एउटा एनिमेसन, हामीले चाहिँ फिग्माकै थ्रुबाट एउटा एनिमेसन चाहिँ गर्न सकिन्छ। अलिकति कम्प्लेक्स खालको एनिमेसन पनि पोसिबल गरेको छ फिग्माले आफ्नै इन्टरफेसमा। सो त्यसकै बारेमा हामीले चाहिँ क्विक एउटा छोटो भिडियो चाहिँ बनाउन खोज्दैछु हजुरहरूको लागि। सो पहिला पहिला चाहिँ हामीले एनिमेसन गर्दै गर्दाखेरि फिग्मामा हामीले एनिमेसन गर्न खोज्दै गर्दाखेरि चाहिँ अलिकति कम्प्लेक्स खालको हुन्थ्यो क्या। अनि सो अब हामीले एनिमेसनको लागि मेबी अब प्रोटोटाइपिङहरू युज गऱ्यौँ होला। अब प्रोटोटाइपिङ गर्दै गर्दाखेरि त्यस्तो अलिकति कम्प्लेक्स खालको एनिमेसन गर्नको लागि अलिकति टाइम कन्ज्युमिङ खालको हुन्थ्यो होला होइन। एन्ड त्यस्तै खालको प्रब्लमहरू हुन्थ्यो। त्यसको लागि हामीले प्रोटोटाइपिङ त भइ नै हाल्यो। अनि हामीले अलिकति कम्प्लेक्स खालको एनिमेसन गर्नको लागि चाहिँ हामीले थर्ड पार्टी प्लगइन्सहरू युज गऱ्यौँ होला। मेबी लोटी फाइल्स भन्ने पनि छ, त्यो चाहिँ अब हामीले त्यसको लागि डिफ्रेन्ट इन्टरफेस युज गर्थ्यौँ। अनि अझै लोटी फाइल्समा अलिकति लङ भिडियोहरू बनाउँदाखेरि चाहिँ प्रिमियम फिचर चाहिँ इनेबल गर्नु पर्थ्यो होला। अब चाहिँ के लन्च गर्यो भन्दाखेरि फिग्माले मोसन भन्ने एनिमेसन लन्च गरेको छ कि recently, I think about a week ago, week 10 days ago। अनि हो अब त्यो हामीले मोसन भन्ने एनिमेसन चाहिँ डाइरेक्टली फिग्मामै हामीले चाहिँ त्यो इनबिल्ड ल्याइदिएको छ, जसले गर्दा चाहिँ अब हामीले फिग्मामा अलिकति कम्प्लेक्स खालको एनिमेसन गर्नलाई पनि सजिलो हुने भयो। सो हामीले पहिला चाहिँ यो फिग्माको इन्टरफेस हेर्दै गर्दाखेरि यहाँ मुनि चाहिँ जस्ट यो एउटा, यो एउटा र यो तिनवटा मात्रै आइकन्सहरू देख्थ्यौँ भने अब यहाँ एउटा अर्को पनि एउटा फिचर चाहिँ यहाँ राखिदिएको छ, मोसन भन्ने होइन। यो अहिले बेटा भर्जनमा छ होइन, मेबी यो अब प्रिमियमवाला फिचरमा पनि जान सक्ला, I don't know. तर चाहिँ अहिलेको लागि चाहिँ हामीलाई फ्रिली यो एक्सेस गर्न दिएको छ। सो यो चाहिँ के हो, अब यो कसरी युज गर्ने, अब एनिमेसन भनेको के हो, अब यो चाहिँ मैले एउटा क्विकली एउटा सानो एउटा प्रोजेक्ट चाहिँ बनाएको छु, जुन हामीले चाहिँ यो मोसन अथवा यो एनिमेसन सिक्दै गर्दा चाहिँ हामीले त्यो प्रोजेक्ट नै गरेर हामीले यसको बारेमा चाहिँ यसको इन्टरफेसको बारेमा बुझ्नेछौँ। सो मैले यहाँनिर चाहिँ मैले यो एउटा एनिमेसन बनाएको छु। यो एउटा पेन टुलबाट यो ड्र गरेँ होइन, अनि एउटा आइकन युज गरेको छु, बस यति मात्रै हो होइन। अब कस्तो हुन्छ हेरौँ, अब एकैछिन रोक्नु है त, यो हुँदैछ। ल हेर्नु त, यो कति मजाले आनन्दले यो हाम्रो बेसिकली एउटा राइड सेयरिङ एप्लिकेसनमा अब हामीले कुनै राइड बुक गर्दै गर्दाखेरि एक्सेप्ट भइसके पछाडि चाहिँ यस्तो खालको अब कहाँबाट अब हाम्रो लोकेसनसम्म कुनै एउटा पार्टिकुलर त्यो ड्राइभरको लोकेसनबाट हाम्रो लोकेसनसम्मको एउटा पाथ ट्र्याक गरेर यो एनिमेटेड वेले चाहिँ टक्क यो अनि यो बाइक अथवा चाहिँ कार आइरहेको टाइपको चाहिँ एनिमेसन चाहिँ हामीले क्रिएट गर्न सक्यो। यस्तो खालको देखिन्छ र यो हामीले चाहिँ यही एनिमेसन, यही फिग्माको मोसन एनिमेसन युज गरेर चाहिँ हामीले बनाउनेछौँ। सो ओके, कसरी गर्ने त्यो हेरौँ। अब यो चाहिँ अब यो मैले अलरेडी बनाइसकेको छु। अब यसलाई नै मैले यसको यो इमेज यताउता चाहिँ मैले यही नै युज गर्नेछु। ओके, सो अब कसरी गर्ने त, म यसको लागि के गर्छु भन्दा एउटा फ्रेम लिन्छु। म एउटा फोनवाला नै फ्रेम लिन्छु, आइफोन एयर भन्ने होइन। ओके, अनि यो ब्याकग्राउन्डमा जुन यो म्याप छ नि, यो म्यापलाई चाहिँ म यही म्याप नै युज गरिदिन्छु अहिलेको लागि। ओके, ल मैले अल्ट अथवा चाहिँ अप्सन भन्ने की चाहिँ प्रेस गरेर अनि यसलाई चाहिँ टक्क तानेर डुप्लिकेट गरेर चाहिँ मैले ल्याउँछु र यसलाई चाहिँ म यो पार्टिकुलर फ्रेमभित्र यसरी म यो फ्रेमभित्र राखिदिन्छु होइन। बस यही मात्रै युज गर्छु, अरू सबै म आफैले यो स्क्र्याचबाटै बनाउँछु। ओके, ल let's say कुनै एनिमेसन चाहिँ यो पोइन्टबाट यो पार्टिकुलर पोइन्टबाट चाहिँ यो पोइन्टसम्म आएको चाहिँ हामीले त्यो एनिमेसन अघि देखेको जस्तै एनिमेसन चाहिँ बनाउन पर्ने छ होइन। अब कसरी गर्ने हेरौँ। यसको लागि चाहिँ म पेन टुल युज गर्छु। अब यहाँ क्लिक गरेँ भने यसको यो डाउनवाला यो भनौँ न सानो यो अप्सनमा क्लिक गर्दै गर्दाखेरि पेन र पेन्सिल देखिन्छ। अब हामीले चाहिँ पेन टुल युज गर्छौँ। ल पेन टुल गर्दै गर्दाखेरि हाम्रो हेर्नु त पोइन्टरको ठाउँमा अहिले पेन जस्तो चाहिँ यो टुल चाहिँ सिलेक्ट भएको छ। सो अलिकति जुम गरेर यसलाई ओके, यहाँबाट यो पार्टिकुलर पोइन्टबाट यो पोइन्ट हुँदै यहाँ ल्याएर फेरि यहाँ यो पोइन्टमा र यो पोइन्टमा लिएर आउँछु हैन। अब यसलाई चाहिँ अब स्केप भन्ने की क्लिक गर्दा पनि भयो अथवा चाहिँ यहाँ अब यसलाई डाइरेक्ट यहाँ क्लिक गऱ्यो भने भयो हैन। अब यसलाई डबल क्लिक गरेर डबल क्लिक गर्नु भने फेरि त्यहीवाला एडिट अप्सनमा जान्छ। र अब यदि हामीले चाहिँ के अरे यो कमान्ड भन्ने अथवा चाहिँ कन्ट्रोल भन्ने चाहिँ की प्रेस गरेर यो पार्टिकुलर पोइन्टमा क्लिक गरिदियौँ भने हेर्नु त अब यो एउटा यो हुन्छ नि यसको यो कर्भ बनाउने खालको चाहिँ अप्सन आउँछ हामीलाई। ल यसरी चाहिँ हामीले ल अब यसरी गर्दै गर्दाखेरि चाहिँ अब तपाईँले यसरी गर्न पनि मिल्यो अथवा चाहिँ म कन्ट्रोल जेड गरेर म चाहिँ अलिकति डिफ्रेन्ट एप्रोच फलो गर्छु। यो कन्ट्रोल भन्ने नै क्लिक गरेर म यो जुन यो पाथ छ, यो लाइन छ, यो लाइनलाई चाहिँ म यसरी तानिदिन्छु। कन्ट्रोल क्लिक गरिराखेर अनि यसरी तान्न मिल्यो। अब यसलाई चाहिँ यसरी ल ओके ल सिमिलरली अब यसमा पनि कन्ट्रोल प्रेस गरिरहन्छु र यसलाई चाहिँ यसरी तानिदिन्छु हैन। ल ट्याक्कै यो बाटोवाला चाहिँ म यो ट्याक्कै बाटो जता छ त्यही बाटोलाई नै ट्र्याक गर्न खोजिरहेको ल। अनि अब यसमा त अब यो सिधै लाइन छ, यो पनि सिधै लाइन छ, नो इस्युज हैन। ल सिधै लाइन छ, नो इस्युज, यता पनि सिधै छ। ल अब म ट्याक्कै यो रेडी भयो। अब यसलाई चाहिँ यसको चाहिँ अहिले कलर ब्ल्याक छ, यसलाई चाहिँ डिफ्रेन्ट कलर चाहिँ दिने ट्राई गर्छु। लेट्स यसलाई चाहिँ म ग्रिन कलर दिन्छु। अनि यसको यो विड्थ चाहिँ यो स्ट्रोक अथवा यो लाइनको विड्थ चाहिँ म बनाइदिन्छु 2 3 ल 3, यसको विड्थ चाहिँ 3 पिक्सल अथवा 3 दिन्छु। अनि यसको चाहिँ इन पोइन्टहरू चाहिँ यहाँबाट हामीले गएर सिलेक्ट गर्न सकिन्छ। यसको इन पोइन्ट चाहिँ ल यो सर्कल एरो ल यहाँ पनि स्टार्टिङ पनि सर्कल नै दिन्छु, अथवा हजुरले कुनै अरू वाला यो इन पोइन्ट पनि दिन सक्नुहुन्छ, त्यहाँ अरू पनि अप्सन्सहरू छन्। ल अब यो एउटा हामीले यो युज गऱ्यौँ। अब अर्को चाहिँ म आइकन युज गर्छु, कारको आइकन है। ल आइकनिफाईमा जान्छु अथवा यहाँबाट तपाईँले क्लिक गरेर यहाँ प्लगइन्स एन्ड विजार्डमा गएर आइकनिफाई सर्च गर्नुभयो भने पनि ICONIFI Iconify search गर्नुभयो भने पनि त्यो पार्टिकुलर चिज चाहिँ यहाँ देखिन्छ, यसलाई क्लिक गर्दा पनि हुन्छ हैन, यही नै आउँछ। ओके सो म यहाँबाट गएर CAR car भनेर कार भन्ने आइकन चाहिँ सर्च गर्छु। अब कुन चाहिँ कार युज गर्ने हजुरले चुज गर्नुहोस्। म चाहिँ अहिलेको लागि अब कुनै एउटा ऱ्यान्डमली जस्ट फर यो ट्युटोरियल म यो युज गरिदिन्छु। ओके अहिले यो ब्ल्याक कलरको कार पनि आयो। यसको यो कारको साइजलाई चाहिँ अलिकति ठुलो बनाइदिन्छु, अहिले 15 मात्रै छ, यसलाई म 40 बनाइदिन्छु। ल ठिक छ। ओके ल यसलाई यहाँ राख्छु र यसको कलरलाई पनि अलिकति डिफ्रेन्ट खालको दिन्छु अथवा ब्ल्याकै छोड्दा पनि के भएन अहिलेको लागि। ल यसलाई चाहिँ म यो ओरेन्ज टाइपको कलर दिन्छु है। ओके ल ठिक छ। अब बस भयो। अब हामीले चाहिँ यही पार्टिकुलर यो कार र अनि यो लाइनलाई चाहिँ एनिमेट गर्ने हो नि त हैन। त्यसको लागि त अब के गर्छु भन्दाखेरि म यो मोसन भन्ने यो अप्सनमा गएर यसमा क्लिक गरिदिन्छु। क्लिक गरिसकेपछि हेर्नु त यस्तो खालको प्यानल खुल्छ, बाई डिफल्ट नै यहाँ क्लिक गर्ने बित्तिकै यस्तो खालको प्यानल खुल्छ। ओके अब अहिलेलाई के छ भन्दाखेरि अहिले हामीले कुनै पनि पार्टिकुलर इलिमेन्ट सिलेक्ट गरेको छैन हैन। अब के गरौँ भन्दाखेरि कुनै पनि पार्टिकुलर एउटा फ्रेम चाहिँ सिलेक्ट गरौँ। अब त्यो सिलेक्ट गर्नुभन्दा अगाडि यसको बारेमा थोरै हेरौँ है त। अब के गर्ने, अब यो जुन यो छ नि यो यसलाई चाहिँ यो चाहिँ अब तपाईँको यो यसलाई चाहिँ टाइमलाइन भनिन्छ हैन, यसलाई टाइमलाइन भनिन्छ। अनि तपाईँले जुन इलिमेन्ट्सहरू सिलेक्ट गर्नुभयो त्यो इलिमेन्ट्सहरू चाहिँ यो साइडमा आएर बस्छ। जुन जुन इलिमेन्ट्सहरूमा तपाईँले एनिमेट गर्नको लागि सिलेक्ट गर्नुभएको छ त्यो इलिमेन्ट्स चाहिँ यहाँ आएर बस्छ। अनि त्यस पछाडि अब यसले चाहिँ के गर्छ भन्दा यसले चाहिँ यो पार्टिकुलर टाइमलाइनको जुम इन जुम आउट गर्नलाई सहयोग गर्छ। जस्तै मैले यसलाई घटाएँ भने हेर्नु त यो जुम आउट भएको छ, यसलाई बढाउँदै जानु भने यो जुम हुँदै जान्छ हैन। यसको काम चाहिँ यो बस यति मात्रै हो। अनि त्यस पछाडि यो जुन टाइम देखिरहनु भएको छ यो चाहिँ यो कम्प्लिट यहाँदेखिबाट यहाँसम्मको यो टाइमलाइनको ड्युरेसन, तपाईँले एनिमेसन कति सेकेन्डको लागि अथवा कति मिनटको लागि अथवा कति मिली सेकेन्डको लागि गर्दै हुनुहुन्छ हो त्यो चाहिँ हामीले यहाँबाट चाहिँ हामीले यसको टाइमलाइन चाहिँ दिन सकिन्छ अथवा यसको टाइम चाहिँ हामीले यहाँबाट सेट गर्न सकिन्छ। अहिलेको लागि म यो एनिमेसनको लागि चाहिँ यसको ड्युरेसन 10,000 मिली सेकेन्ड अथवा चाहिँ 10 सेकेन्ड है, 10,000 मिली सेकेन्ड भनेकै 10 सेकेन्ड हो, त्यही भएर यहाँ मिली सेकेन्ड नै भनेर देखाइरहेको छ हैन। ल यो 10,000 मिली सेकेन्ड गर्नु। अब हेर्नु त टाइमलाइनको यो सेतो अझै बढिरहेछ। ल हेर्नु त अब यो कति भयो भन्दा 10,000 मिली सेकेन्डसम्म पुगेको छ।
जेरोबाट 10,000। अब हाम्रो यो जुन एनिमेसन छ यो एनिमेसन चाहिँ 10,000 मिली सेकेन्डको लागि हामीले चाहिँ अब यसलाई चाहिँ अब यो एनिमेसन सेट गर्न सकियो। ओके, ल ठिक छ। अब सिमिलरली अनि यो भनेको के हो, यो पार्टिकुलर यो चाहिँ करेन्ट टाइम हो। जस्तै यो निलो कलरको जुन यो लाइन छ नि, यो चाहिँ अब हाम्रो भनौँ भिडियो अथवा चाहिँ एनिमेसन प्ले हुँदै जाँदाखेरि चाहिँ यो बढ्दै जान्छ होइन। यो टाइम पनि यो कति सेकेन्डमा पुगेको छ प्ले भएर हाम्रो पार्टिकुलर एनिमेसन हो, त्यही टाइम चाहिँ यहाँ देखाउँछ। जस्तै अब हाम्रो एनिमेसन प्ले भएर लेट्स चाहिँ 400 मिली सरी 4000 मिली सेकेन्डमा पुगेको छ भने यहाँ पनि त्यस्तै टेन्टेटिभ 4000 देखाउने भयो, अथवा चाहिँ यो जहाँ पुगेको छ प्ले भएर त्यही नै देखाउने भयो होइन। यो इजी छ। यो चाहिँ अब हाम्रो यो कहाँ छ त्यो देखाउने भयो। अब यसले चाहिँ अब हाम्रो टोटल एनिमेसन चाहिँ कति टाइमको लागि हामीले बनाउँदैछौँ त्यो चाहिँ यहाँ देखिने भयो। अनि यो भनेको चाहिँ अब हामीले त्यो एनिमेसन रिपिटेडली लुपमा चलाउने हो कि वान टाइम मात्रै चलाउने हो कि यहाँ पुऱ्याएर फेरि फर्काएर यही यसरी नै उल्टो फर्काएर ल्याउने हो, के गर्ने हो, त्यो कुरा चाहिँ हामीले यहाँबाट सेट गर्न सकिन्छ। त्यो अहिले एनिमेसन कम्प्लिट गरिसकेपछि हेरौँला होइन त। अब हेरौँ है त। अब हामीले सुरुमा चाहिँ के गरौँ भन्दाखेरि अघिको हाम्रो यो एनिमेसन जस्तै सुरुमा के भइरहेछ, सुरुमा चाहिँ यो पाथ एनिमेट भइरहेछ होइन, पाथ एनिमेट भइरहेछ। त्यस पछाडि बल्ल यो कार चाहिँ अथवा यो आइकन चाहिँ मुभ भएर यसरी आइरहेको छ। ल हेरौँ अब कसरी गर्ने। सुरुमा चाहिँ पाथलाई एनिमेट गरौँ। पाथलाई चाहिँ मेबी हामीले 4 सेकेन्डको लागि यहाँबाट यहाँसम्म पुग्नको लागि 4 सेकेन्ड टक्क चाहिँ यो एनिमेट हुन्छ। अनि 4 सेकेन्ड पछाडि बल्ल चाहिँ यो कार चाहिँ यहाँबाट मुभ हुन थाल्छ। हो, त्यस्तो खालको एनिमेसन चाहिँ बनाउनु ट्राई गरौँ। अब हेर्नु, अब हामीले केही पनि सिलेक्ट नगर्दाखेरि यहाँ के आइरहेछ हेर्नुहोस् होइन। अब यो पार्टिकुलर इलिमेन्टलाई सिलेक्ट गर्ने बित्तिकै अब यहाँ चाहिँ हेर्नु त वान लेयर सेलेक्टेड होइन, एड एनिमेसन अथवा आस्क एजेन्ट भनेको छ। हामीले एआईको युज गरेर पनि हामीले चाहिँ प्रम्प्टहरू लेखेर हामीले चाहिँ कस्तो खालको एनिमेसन बनाउने हो त्यो चाहिँ हामीले प्रम्प्टिङ गरेर पनि गर्न सकिन्छ। त्यतातिर नजाऊँ, हामीले अहिले म्यानुअली नै गरौँ, किनभने सिक्न पनि पर्ने छ हामीले। ओके, सो हामीले चाहिँ यहीँ क्लिक गरेर एड एनिमेसन गर्न पनि सकियो यहीँबाट, अथवा सेम काम चाहिँ अब यो यहाँनिर माथि हेर्नु त, यो सिलेक्ट गर्ने बित्तिकै अब यहाँ एनिमेसन भनेर देखाइरहेको छ। नर्मली हामीले यो इनेबल गरेनौँ भने चाहिँ यो देखिँदैन। अब यसमा चाहिँ एनिमेसन्स भनेर देखिरहेको छ। यहाँबाट प्लस थिचेर पनि यसको एनिमेसन एड गर्न सकियो अथवा यहीँ क्लिक गरेर पनि गर्न सकियो, एज your विस, तपाईँले जताबाट गर्न पनि मिल्यो। ल लेट्स चाहिँ म यहीँबाट चाहिँ एड एनिमेसन क्लिक गरिदिन्छु। एड एनिमेसन गर्ने बित्तिकै अहिले हेर्नु त यहाँ माथि टपमा पोजिसन, अब हामीले चाहिँ पोजिसनिङ, अब यसलाई के गर्ने हो त, अब हामीले यसलाई नै अब यो कम्प्लिट यो जुन इलिमेन्ट छ यसलाई नै एक ठाउँबाट अर्को ठाउँमा सरर मुभ गराउने हो कि अब यो हामीले त अहिले यो पाथलाई नै मुभ गराउनु पर्ने छ नि, त्यही भएर हामीले पोजिसनलाई होइन। अब हेर्नु यहाँ पनि मल्टिपल छन्। अब हामीले स्केल एनिमेट गर्ने हो जस्तै यसलाई चाहिँ थोरै जुम गराउने अथवा जुम आउट गराउने के गराउने हो, रोटेट गराउने हो कि यो पार्टिकुलर इलिमेन्टलाई सरर रोटेट 360 डिग्री 180 डिग्री होइन, कति डिग्रीमा रोटेट गराउने हो, अनि साइज, यसको साइज घटाउने बढाउने गर्ने हो कि यसको ओपेसिटी घटाउने बढाउने गर्ने हो कि के गर्ने हो। तर अहिले हामीले चाहिँ पाथ एनिमेट गर्न खोजिरहेछौँ। सो हामीले पाथमा क्लिक गरौँ। पाथमा क्लिक गर्ने बित्तिकै अब हेर्नु त यो टक्क त्यही नै अघिकै ठाउँमा आएर बस्यो। हामीले पोजिसनिङ गर्न खोजेको छैनौँ नि त, हामीले पाथ एनिमेट गर्न खोजिरहेको हो। त्यसैले अब यसको टाइप चाहिँ ड्र छ। अब डाइरेक्सन चाहिँ फरवर्ड भनेको स्टार्टिङ पोइन्ट यहाँ थियो, इन्डिङ पोइन्ट यहाँ थियो, किनभने हामीले यहीँबाट स्टार्ट गरेको हो नि त यो पाथ ड्र गर्नलाई अघि होइन। सो अब यसको चाहिँ यो फरवर्ड डाइरेक्सनमा जाने भयो। अनि यसको ड्युरेसन चाहिँ कति कति मिली सेकेन्डको लागि गर्ने, अहिले चाहिँ बाई डिफल्ट 500 मिली सेकेन्ड देखाइरहेछ, तर यसलाई चाहिँ हामीले 4000 मिली सेकेन्डको लागि गर्न खोजिरहेछौँ। 4000 एमएस गर्दा पनि हो नगर्दा पनि यसलाई डाइरेक्टली इन्टर गरिदियौँ भने अब हामीले चाहिँ 4000 मिली सेकेन्डको लागि चाहिँ यसलाई एनिमेट गर्न खोजेका छौँ, सिम्पल है। ल अब यसलाई चाहिँ हामीले यहाँबाट हेर्नु त अघिसम्म आएको थिएन, अहिले चाहिँ यो सिलेक्ट गर्ने बित्तिकै चाहिँ यहाँ यो प्ले र अनि यो यसलाई चाहिँ की फ्रेम भनिन्छ। अटोमेटिकली की फ्रेम चाहिँ त्यो के हो अहिले हामीले एकछिनमा यसको बारेमा पनि हेरौँला, नो इस्युज। अब यसलाई प्ले गरी हेरौँ है त एकचोटि कस्तो आउँछ। यसलाई थोरै जुम गरौँ, ल ओके, यसलाई काटिदिउँ, ल यसलाई यो यसको काम छैन अब। ओके ल यसलाई अब हामीले प्ले गरिदियौँ भने अब हेर्नु त सर त्यो जुन पाथ हामीले ड्र गरेको थियौँ त्यो अनुसार जाने भयो। अब यो त 10 सेकेन्डको लागि छ नि त होइन, त्यही भएर यो मुभ भइरहने भयो क्या, गइरहने भयो उता जबसम्म 10 सेकेन्ड सकिन्न। अनि फेरि यो हेर्नु त रिपिटेटिभ भइरहेछ है। अब हामीलाई चाहिँ यसलाई पज गरौँ एकछिनको लागि। ओके पज गरौँ, ल यसको काम सकियो है, यसको काम सकियो। अब यो 4000 मिली सेकेन्ड पछाडि अब यसलाई हामीले यहीँबाट पनि यसको टाइम चाहिँ चेन्ज गर्न मिल्छ। अनि यो कर्सर त्यहीँ गरेर बस्छ। लेट्स यसलाई मैले 5000 गरेँ भने अब यो निलो हेर्नु त, यहीँ 5000मा गएर बस्यो होइन, यसलाई 4000 गरौँ। ओके, ल 4000 टक्क 4000 मिली सेकेन्डमा आएर बस्यो है। अब के गरौँ भन्दाखेरि अब यो पार्टिकुलर आइकनलाई अब बल्ल अब यसको एनिमेसन यसलाई स्टार्ट गरौँ। पहिला यो एनिमेसन कम्प्लिट भए पछाडि बल्ल चाहिँ यो कार्ड चाहिँ मुभ हुने बनाउन खोजिरहेछौँ नि त होइन। अब यसलाई सिलेक्ट गरौँ। अब यसलाई सिलेक्ट गरिसके पछाडि अब यसको पनि यहाँ गएर एड एनिमेसन गर्न पनि सकिन्छ, तर अब यसलाई हामीले चाहिँ अटोमेटिकली यही पाथमै मुभ गराउन खोजिरहेछौँ होइन त। त्यही भएर अब के गरौँ भन्दाखेरि यो की फ्रेममा सिलेक्ट गरौँ। अब की फ्रेममा सिलेक्ट गरिसके पछाडि अब कति सेकेन्डमा यो कहाँबाट कहाँ पुग्ने, हामीले त यसलाई त यहाँबाट यहाँ ल्याउनु पऱ्यो, त्यसपछि यहाँबाट यहाँ ल्याउनु पऱ्यो, त्यसपछि यहाँबाट टक्क घुमाएर यहाँ ल्याउनु पऱ्यो, अनि फेरि यहाँबाट यहाँ ल्याउनु पऱ्यो र फाइनली यहाँबाट यहाँ ल्याउनु पऱ्यो नि त होइन। त्यही भएर म के गर्छु भन्दाखेरि अब 4 सेकेन्डसम्म चाहिँ यो पाथ एनिमेट भयो। अब बाँकी रहेको 6 सेकेन्डमा चाहिँ यो यहाँबाट यो पोइन्टसम्म पुग्नु पऱ्यो। त्यही भएर अब म क्यालकुलेट गर्छु। लेट्स चाहिँ म यहाँबाट यहाँसम्म 1 सेकेन्डमा यो कार्डलाई 1 सेकेन्ड लाएर यहाँसम्म आओस्, अनि यहाँबाट फेरि 2 सेकेन्ड लाएर यहाँसम्म आओस्, यहाँबाट फेरि यहाँसम्म आउँदाखेरि 1 सेकेन्ड लागोस्, यहाँबाट फेरि यहाँ आउँदाखेरि 1 सेकेन्ड लागोस् र यहाँबाट यहाँ आउँदाखेरि 2 सेकेन्ड लागोस् होइन। यो पार्टिकुलर टाइममा चाहिँ कुन यो पार्टिकुलर इलिमेन्ट कहाँ कुन पोजिसनबाट कुन पोजिसनमा पुग्ने भन्ने चाहिँ एउटा क्यालकुलेट गरेँ। ल ओके, अब म के गर्छु भन्दा यसलाई सिलेक्ट गरेपछि है, यसलाई सिलेक्ट नगरिकन क्लिक गर्नु भएन, यसलाई सिलेक्ट गरिसके पछाडि चाहिँ अब हामीले यो पार्टिकुलर अटो की फ्रेममा चाहिँ सिलेक्ट गर्ने, क्लिक गर्ने। अब क्लिक गर्ने बित्तिकै रातो आयो है। अब यो गरिसके पछाडि अहिले 4 सेकेन्ड छ अथवा 4000 मिली सेकेन्ड छ। अब यो चाहिँ टाइम चाहिँ 5000 मिली सेकेन्डमा पुग्दाखेरि ल 5000 गर्ने बित्तिकै यो यहाँ पुग्यो र अब यसलाई चाहिँ मैले यहाँबाट यो पोइन्टमा है, यहाँबाट यसलाई पनि ल यहाँबाट यो पोइन्टमा चाहिँ आउनु पऱ्यो है। ल हेर्नु त, यहाँ टक्क लाइन पनि देखिरहेछ है। ओके, अब यहाँबाट यहाँ पुग्यो, अब यहाँबाट यो पोइन्टमा ल्याउनु पऱ्यो नि त फेरि यसलाई। सो 5 भइसक्यो, अब 7000 मिली सेकेन्डमा, अब त्यसको 5000 मिली सेकेन्डको 2 सेकेन्ड पछाडि चाहिँ कहाँ आउनु पऱ्यो, अब यो यहाँ पुग्यो टाइम। अब यसलाई चाहिँ टक्क तानेर टक्क यो पोइन्टमा लिएर आऊँ, यो पोइन्टमा लिएर आऊँ होइन। अहिले हेर्नु त यो ब्लू लाइनले चाहिँ स्ट्रेट कहाँबाट कहाँ पुग्दैछ भन्ने कुरा चाहिँ ट्र्याक गरिरहेछ है। अहिले चाहिँ यहाँबाट डाइरेक्टली यो सिधा लाइनमा आइरहेछ, यसलाई हामीले पछि मिलाउँला है, नो इस्युज। अब यसलाई चाहिँ यहाँ यो पोइन्टबाट यो पोइन्टमा आउनुलाई फेरि 1 सेकेन्ड लागोस्। ल अहिले 7000 मिली सेकेन्ड छ। अब यस पछाडि फेरि कति भन्दाखेरि त कति टाइम लियो, 4बाट 5 6 7 8 9 10, ओहो मिल्नु नि त 1 सेकेन्ड कम भयो। ल ठिक छ, नो इस्यु, यहाँबाट यहाँ आउँदा नि 1 सेकेन्ड लागोस्। ओके नो प्रब्लम। 7000 मिली सेकेन्ड यहाँ आइपुग्यो होइन। ल यो स्टार्टिङ पोइन्ट, यो चाहिँ यो पोइन्ट चाहिँ यहाँको पोइन्ट, यो पोइन्ट चाहिँ यहाँको पोइन्ट होइन त, तिनवटा पोइन्ट चाहिँ यहाँ पनि तिनवटा पोइन्ट, एउटा दुईवटा तिनवटा पोइन्ट छ। ल यसरी पनि हेर्न मिल्यो होइन। अब 8000 मिली सेकेन्डमा पुग्दाखेरि चाहिँ यो अब यो यहाँ पुगिसकेको छ, यसलाई चाहिँ फेरि तानेर टक्क ल्याएर यहाँ राख्न सकियो। ल यहाँ राख्न सकियो है। यसलाई थोरै जुम आउट गरौँ। ओके, अब कति पुग्यो हामी 8000 मिली सेकेन्डमा। अब फेरि 9000 मिली सेकेन्डमा चाहिँ अब यसलाई फेरि ल्याएर तानेर ओके यहाँ ल्याउन सकियो होइन त। अनि फाइनल्ली 10,000 मिली सेकेन्डमा चाहिँ यो आउन पर्यो यो पोइन्टमा आयो। ओके आयो, ल ठिक छ, यो पोइन्टमा आउनु पर्यो। ठिक छ, यहाँसम्म भयो। अब यसलाई प्ले गरी हेरौँ है त, एकचोटि यसलाई प्ले गरी हेरौँ कस्तो आउँदो रहेछ त। ल हेर्नु त, यो पनि मुभ भइरहेछ, यो सँगसँगै यो पनि मुभ भइरहेछ। किन मुभ भइरहेछ भन्दाखेरि, यो किन मुभ भइरहेछ भन्दाखेरि तपाईँले एउटा नोटिस गर्नुभयो गर्नु भएन हेर्नु त, यो मुभ सँगसँगै यो पनि सँगसँगै मुभ भइरहेछ कि हामीले यो खोजेको त यो होइन, हामीले चाहिँ यो कम्प्लिट भइसकेपछि यो हरियो लाइन चाहिँ कम्प्लिट भइसकेपछि बल्ल चाहिँ यो मुभ गर्नुपर्ने हो नि त। त्यही भएर म यसलाई पज गर्छु र यो जुन अब यसलाई पनि यसरी म्यानुअली नै यसलाई टक्क तानेर ओके यसरी ल्याउनु पऱ्यो। अब हेरौँ है त, यसलाई प्ले गरौँ हो। ल हरियो लाइन पहिला ड्र भयो, त्यसपछि बल्ल चाहिँ यो मुभ हुन थाल्यो। यो हुँदाखेरि हेर्नु त यहाँबाट यहाँसम्म आउँदाखेरि 1 सेकेन्ड लागोस् भनेको, तर ढिलो आइरहेछ। यसलाई चाहिँ फिगर आउट गरौँ है त। ल यसलाई चाहिँ म्यानुअली यहाँबाट यसरी तानेर पनि ल्याउन सकियो।
एकछिन है त, यसलाई अब ल ओहो हामीले चाहिँ ट्र्याक अनै गरिरहेको छौँ, त्यही भएर त्यो प्रब्लम आयो। ल 4बाट 5000मा हुँदाखेरि ल यो यहाँ आउनु पऱ्यो, यहाँबाट फेरि तपाईँको 2 सेकेन्ड पछाडि 7000 मिली सेकेन्डमा पुग्दाखेरि यो यहाँ यो पोइन्ट चाहिँ यहाँ आउनु पऱ्यो। फेरि यहाँबाट 8000 मिली सेकेन्डमा हुँदाखेरि यो पोइन्ट चाहिँ यहाँ आउनु पऱ्यो होइन। अनि सिमिलरली 9000 मिली सेकेन्डमा हुँदाखेरि यो पोइन्ट चाहिँ यहाँ आउनु पऱ्यो होइन। अनि त्यसपछि 10,000 हुँदाखेरि यहाँबाट यहाँ पुग्नु पऱ्यो। ल ठिक छ। ल अब हेरौँ है त, प्ले गरौँ। ल पहिला हरियो लाइन ड्र भयो, कम्प्लिट भयो। अब कार मुभ हुन थाल्यो। कार मुभ हुँदै गर्दाखेरि हेर्नु त सिधा स्ट्रेट लाइनमा मुभ भइरहेको छ कि यो कर्भमा मुभ हुन पऱ्यो नि त, त्यो भइरहेको छैन। सिधा लाइनमा हेर्नु त, यो यहाँ पुग्यो, अब यहाँबाट स्ट्रेट लाइनमा आइरहेको छ। तर हामीले त के गर्न खोजिरहेको थियौँ त, हामीले गर्न खोजेको त के हो भन्दाखेरि अब हामीले गर्न खोजेको त टक्कै यही हरियो लाइनमा ड्र मतलब मुभ होस् भनेर मतलब त्यो सोचिरहेको हो नि त। त्यही भएर अब यसलाई पनि अब हामीले कर्भ बनाउनु पऱ्यो कि यो हरियो जसरी नै कर्भ बनाउनु पऱ्यो। अब यो कर्भ बनाउनलाई सिम्पल छ। अब अघि हामीले के गरेको थियौँ, कन्ट्रोल थिचेर यो पार्टिकुलर पोइन्टमा क्लिक गऱ्यो भने एउटा त्यो आउँछ नि त, एडिटवाला त्यो आउँछ नि त होइन, यसलाई मिलाउन मिल्ने। अहिले त हामीले यसलाई कसै गरेर पनि यो लाइनमा ल्याउन सकिन्न। त्यही भएर के गरौँ भन्दाखेरि कन्ट्रोल अथवा कमान्ड की क्लिक गरेर हेर्नु त, कमान्ड की क्लिक गरेर यो पार्टिकुलर पोइन्टमा क्लिक गर्नुभयो भने अब यस्तो खालको आयो कि यसलाई अब यसरी मुभ गरेर टक्क टेन्टेटिभ ल यही हरियो लाइनसँग चाहिँ ट्याक्क ट्र्याक हुने तरिकाले गर्न सकियो। सिमिलरली यसलाई पनि ओके। ल अब यो पार्टिकुलर त सिमिलर नै छ होइन, स्ट्रेट लाइन नै छ, त्यही भएर यहाँ इस्यु भएन। ल अब चाहिँ के गर्न सकियो, अब यसलाई ल हेर्नु है त, अब चाहिँ टक्क हेर्नु त त्यही लाइनमा मुभ भयो। हो यसरी चाहिँ हामीले यो फिग्मा मोसन भन्ने चाहिँ हामीले युज गर्न सकियो एनिमेसनको लागि है। यो हेर्नु त, यो रिपिटेडली आफै यो लुपमा चाहिँ चलिरहेछ कि अघि मैले हजुरलाई भनेको थिएँ नि यो पार्टिकुलर के गर्ने भनेर, यो चाहिँ अहिले मैले एकचोटि प्ले गरेर छोडिदिएपछि आफै लुपमा चलिरहेछ। यदि मैले चाहिँ यसलाई फेरि अर्को एकचोटि क्लिक गरिदिएँ भने अब यो चाहिँ एकचोटि चलेपछि चल्दैन हेर्नु त। ल यसलाई मैले यहाँ लगेर यसलाई मैले प्ले गरेँ भने एकचोटि चल्छ, त्यसपछि चल्दैन, त्यसपछि स्टप हुन्छ। हेर्नु है त, अब स्टप भयो, अब चल्दैन। यदि मैले चाहिँ यो प्ले वान्स छ, यो एकचोटि मात्रै प्ले हुने, अब फेरि एकचोटि क्लिक गरेँ भने अब यहाँ पुगेको छ, फेरि यही टक्क उल्टा आउँछ, यहाँबाट जान्छ फेरि यहाँबाट उल्टा आउँछ। ल हेर्नु है त, प्ले गरौँ, अब हेर्नु उल्टो आयो। ओके यहाँ पुग्छ, अनि त्यसपछि यो पनि उल्टो भयो होइन, यहाँ आएपछि सके पछाडि फेरि जान्छ, सुल्टो भएर जान्छ। अब हजुरलाई कस्तो खालको एनिमेसन चाहिएको छ अब त्यही अनुसारले तपाईँले यो लुपिङहरू पनि सेट गर्न मिल्यो है। ओके ल म चाहिँ यही रिपिटेडली होस् होइन, यहाँ पुगे पछाडि फेरि यहीँबाट कन्टिन्यू होस् भन्ने चाहन्छु, त्यही भएर यो वाला राखेँ। ल यति नै हो हामीले यसमा बुझ्न पर्ने। हुन त अरू कुराहरू पनि छ यसमा एक्सप्लोर गर्दै गर्दा अझै योभन्दा कम्प्लेक्स खालको एनिमेसनहरू पनि गर्न सकिन्छ होइन, जस्तो खालको एनिमेसन गर्न सकिन्छ। जस्तो हामीले भिडियो एडिटिङ गर्दाखेरि यदि कसैले गर्नुभएको छ भने यस्तै खालको टाइमलाइन आउँछ, यसरी नै एडिट गर्नु त हो नि होइन, यसमा इस्यु भएन। यसले चाहिँ एकदमै सिम्पल बनाइदियो कि। अब नट यति मात्रै, अब हामीले एक्सपोर्ट पनि गर्न सकिन्छ। हामीले क्लिक गर्ने, यो ओभरअल मलाई फ्रेम नै एक्सपोर्ट गर्नुपर्ने छ भने यसलाई क्लिक गर्ने। अब तपाईँलाई कुन चाहिँ फर्मेटमा चाहिएको छ, MP4 वाला फर्मेटमा चाहिएको छ, WebM भन्ने फर्मेटमा चाहिएको छ, SVG वाला फर्मेटमा चाहिएको छ, GIF वाला फर्मेटमा चाहिएको छ, कस्तो फर्मेटमा चाहिएको छ त्यही अनुसारले तपाईँले यसलाई एक्सपोर्ट पनि गर्न मिल्छ होइन। यसरी गरेर एक्सपोर्ट, यो पार्टिकुलर फ्रेमलाई एक्सपोर्ट गरिसके पछाडि यसको GIF वाला चाहिँ के अरे यसको GIF वाला चाहिँ फाइल चाहिँ तपाईँकोमा एक्सपोर्ट हुन्छ र तपाईँले त्यसलाई चाहिँ युज गर्न पाउनुभयो है। ल ओके, ल thank you everyone. अब किप लर्निङ। अनि केही इस्युजहरू छ भने चाहिँ तपाईँले तल कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा चाहिँ अब मसँग डाइरेक्टली एक्सेस छ भने अथवा मसँग कतै कनेक्ट हुनुहुन्छ भने तपाईँले त्यसमा पनि मसँग टचमा बस्न सक्नुहुन्छ। Okay, thank you everyone.